गर्दाखेरि नि मियाके जुत्ता मियाके सरपर भन्छ के कहिलेकाहीँ। तपाईले राजनीतिक सम्भावनाको खेल हो भनेर हिजो जसरी हामीलाई मन्त्री र प्रधानमन्त्री बनाउनलाई तपाईँ जे जे गर्नुहुन्थ्यो होला, आज ठ्याक्कै त्यो विषय तपाईमा आएर लागू भयो। राजनीतिक सम्भावनाको खेल हो, प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। त्यसैले त्यो सम्भावनाको खेलमा हिजो प्रचण्डजी सशक्त हुनुहुन्थ्यो भने आज उहाँलाई मुसा हुनलाई कसले रोकेको छ र? भयो
फेरि यता ईश्वर पोखरेलजी बडा कन्फ्युजमा हुनुभयो अरे, आफै बढायो कि घटायो मेरो पद भनेर उहाँ रन भुल्लमा रातिदेखि नै छटपट्टिमा हुनुहुन्छ अरे। के हो त विषय? अब यो छाया प्रधानमन्त्री भनेर बधाई दिइरहेछन् मान्छेले यहाँ,
होइन होइन। त्यसैले जसलाई म के हुँ, म कस्तो हुँ, उही कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन भनेर हाम्रो लेखनाथ शिरोमणिले लेख्नु भएको थियो पौड्यालले। अब जसलाई म मन्त्री हुँ कि के हुँ, छाया हुँ कि प्रतिछाया हुँ, अनि म लकिर हुँ कि फकिर हुँ, त्यस्तैलाई थाहा छैन भने त्यस्तो मन्त्री परिषद, त्यस्ता मान्छेलाई मन्त्री बनाउने प्रधानमन्त्री, ललिता निवास किनबेच गरेर खाने र जग्गा फिर्ता गरे भनेर ल्याउने मान्छे, अनि सम्भावनाको खेलमा यस्तै यस्तै गणेउला प्रवृत्ति चलिरहन्छ।
भएको चाहिँ के हो त?
यसै कारणले जो मान्छे देशको उपप्रधानमन्त्री भएर ओम्नी प्रकरण लगायत, सम्धि प्रकरण लगायत, भ्रष्टाचार प्रकरण लगायत अब कति भन्ने भनेर साध्य छैन, त्यस्ता मान्छेले म के भएँ भन्ने थाहा छैन भने कस्ताले देश चलाएको रहेछ तपाईँ भन्नु त? राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भनेर हुन्छ भनेर मान्छे मारेर राज्य सत्ता पाइन्छ भन्थे, अब भोट हालेर जितेर आएको यी पागल भए कि सधैँ भए ठेगानै छैन। भोलि यो देशमा केपी शर्मा ओलीजीले त भन्नुहुन्थ्यो सुरुमा प्रधानमन्त्री हुँदा संविधानले दिएन र पो त, नभए प्रचण्डजी र म हामी दुइटै प्रधानमन्त्री हुन्थ्यौँ भन्नुहुन्थ्यो। खुस्किन त पाइन्छ नि भने के गर्नुहुन्छ? किनभनेदेखि यिनीहरूले मन्त्री बनाए, प्रधानमन्त्री बनाए, को को बनाए, सचिव बनाए, राजदूत बनाए, नेपाली जनताको हक हित र उन्नतिको लागि कुनै पनि काम गरेनन् र मेरो मान्छे र तेरो मान्छे भनेर यो काम कार्यवाही गरे भने देशलाई यसले कुनै उपलब्धि दिँदैन। हामीले छलफल गर्नु नै वाहियात छ। यसलाई 75 करोड कि 71 करोड दिएपछि पुग्यो, प्रचण्डलाई होइन, अब कार्यकारी पार्टीको कार्यकारी त सरकारको कार्यकारी म भनेपछि त्यसलाई पुग्यो, अर्को भीम रावललाई के हुन्छ, केही पनि हुँदैन, तातो न मतलब।
वरिष्ठ अधिवक्ता राजनैतिक विश्लेषक समेत विष्णु भट्टराई हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
हजुर धन्यवाद, नमस्कार।
अब यो प्रधानमन्त्रीले मन्त्रीमण्डलको पुनर्गठन भन्ने कि के भन्ने, अब त्यसलाई त्यो गर्नुभयो, त्यस उप चाहिँ विभिन्न टिका टिप्पणी समाजमा भइरहेछ। अब क्रमबद्ध रूपमा आउला हामी इन्डिभिजुअली पनि, आम रूपमा हेर्दा चाहिँ कसरी हेर्नुभयो सर यहाँले यसलाई चाहिँ?
पहिलो कुरा त प्रधानमन्त्रीले मन्त्री परिषदमा तलमाथि गर्ने, आफूलाई काम गर्न सजिलो हुने संसद सदस्यहरूलाई मन्त्री परिषदमा मन्त्री पदमा मनोनयन गर्ने कुरा संसदीय व्यवस्थाको सामान्य प्रक्रिया हो। तर अहिले हाम्रो नेपालको संसदीय व्यवस्थाको नेतृत्व गर्ने नेकपाको संसदीय दल जे छ त्यो संसदीय दल एक प्रकारको अप्राकृतिक गठबन्धनको दल हो। त्यो तत्कालीन नेकपा माओवादी र तत्कालीन नेकपा एमाले भएर, त्यसैले गर्दा प्रधानमन्त्रीले दुई तिहाई बहुमत ल्याएको प्रधानमन्त्रीले चाहे राजदूतको नियुक्ति गर्दा होस्, चाहे मन्त्री परिषदको तलमाथि गर्दा होस्, अथवा यो कोभिड महामारीलाई संयोजन गर्नलाई, नियमन गर्नलाई कमिटी बनाउँदा होस्, हरेकचोटि यो कुराको विवाद किन उठ्छ भने यो दुईवटा माओवादी र एमाले, एमाले पनि एमाले छोड्यो, माओवादीले पनि माओवादी छोड्यो, दुइटैले नैतिकता छोडेर नेकपा मात्रै भएर बनाएको दल भएको कारणले गर्दा र प्रधानमन्त्रीले फेरि पनि म तपाईँलाई भन्न सक्छु, संविधानको धारा 78(4) बमोजिम अथवा संविधानको धारा 76 बमोजिम प्रधानमन्त्रीलाई काम गर्नको लागि मन्त्री परिषदको गठन हुने हो। मन्त्री परिषद भनेको प्रधानमन्त्रीलाई सहयोग गर्ने सहयोगी व्यक्तित्वहरू हुनुहुन्छ। त्यसकारण को मान्छे कहाँ राख्दाखेरि कसलाई मन्त्री बनाउँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ संसदीय व्यवस्थामा प्रधानमन्त्रीको प्रिरोगेटिभ चाहिँ हो। तर हाम्रो वर्तमान संविधानले के भन्यो भनेदेखि यो राष्ट्रपति लगायतका काम कार्यवाहीमा सिफारिस आदि इत्यादि गर्दा नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहन्छ भन्यो, प्रधानमन्त्रीमा निहित रहन्छ भनेन। अन्त चाहिँ राष्ट्रपति, प्रधानमन्त्री अथवा बेलायतमा the king and parliament भनेर एक्जिक्युटिभ भन्थ्यो। अब यहाँ चाहिँ मन्त्री परिषदमा कार्यकारी अधिकार निहित हुन्छ र त्यो कार्यकारी अधिकारको प्रयोग प्रधानमन्त्रीले चाहिँ राष्ट्रपति मार्फत राष्ट्रपतिको लागि सिफारिस गर्छन् र काम कार्यवाही चल्छ भन्ने कुराले गर्दाखेरि अहिले यो कुरा उठिराखेको हो। र दुईटा दलहरूको बिचमा यसको मानसिक, राजनीतिक, साँच्ची भन्ने हो भने एक प्रकारले सैद्धान्तिक नै पनि यो मेलमिलाप नभइसकेको अवस्था हो भन्ने कुरा हरेक
त्यही त नगरेदेखि किन नगरे अहिलेसम्म भनेर क्याउ क्याउ गर्ने, अनि गरेदेखि किन यस्तो गरे भन्ने एउटा जस्तो दुई तिहाई नजिकको प्रधानमन्त्रीलाई सरले पनि भन्नुभयो संवैधानिक रूपमा पनि एउटा संसदीय अभ्यासको सामान्य प्रक्रिया हो नि, मन्त्रीमण्डल हेरफेर गर्ने, कसलाई कहाँ राख्ने के राख्ने, त्यो पनि विवाद रहित हुँदैन, त्यसमा पनि क्याउ क्याउ नै हुन्छ भने यसले के सङ्केत गर्यो त अब यी यावत विषयहरूमा हामी जाँदाखेरि?
हो हो हो। त्यसैले गर्दाखेरि मैले धेरैचोटि भनेको छु कि संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भन्ने शक्ति 2052 सालमा जनआन्दोलन जनयुद्धको नाउँमा जङ्गल पसेको नेकपा माओवादी, जसको कारणले गर्दा 17,000 नेपाली जनताले अकाल मृत्युवरण गर्नु पर्यो, त्यस्तो शक्तिलाई संसदमा ल्याएर संसदबाटै राजनीतिक जनताको राजनीतिक प्रभुसत्ता निश्रित हुन्छ, बन्दुकको नालीबाट राजनीतिक सत्ता निश्रित हुन्छ भन्ने शक्तिलाई संसदबाटै राजनीतिक सत्ता निश्रित हुन्छ भन्ने गतिविधिमा आउँदाखेरि त त्यो शक्ति र प्रकारान्तरले सैद्धान्तिक रूपले तत्कालीन नेकपा एमाले पनि सर्वहाराको अधिनायकवादमा विश्वास गर्ने राजनीतिक शक्ति भएपछि अनि त हरेकचोटि प्रधानमन्त्रीले गरेको कुरामा मैले खान पाइनँ र तैँले खान पाइनस् भने त हो नि। अहिले फेरि पनि म तपाईँलाई भनौँ, संसदीय व्यवस्थाको प्रणालीको यो संविधानको कुन धारा, कुन दफा, कुन नियम, कुन ऐन, कुन कारणले प्रधानमन्त्रीले मन्त्री परिषदको पुनर्गठन गर्दा अथवा केही मान्छेलाई मन्त्री ल्याउँदा र कसैलाई नल्याउँदा के चाहिँ असंवैधानिक भयो भने
होइन, संवैधानिक र कानुनी सैद्धान्तिक विषय भन्दा पनि व्यवहारिक पक्षको कुराकानी आयो। प्रधानमन्त्रीको विशेष अधिकार हो, उहाँले कानुनका धारा उपधारा ऐन नियम विनियम कहाँ टेक्नुपर्ने टेकेरै गर्नुभयो, तर कस्तो गर्नुभयो भन्ने विषयमा त त्यो पार्टीले सरकार राख्न सक्ला नि त।
होइन, एकैछिन।
केपी ओली एक्लैले जे जे मन लाग्छ, जसलाई मन लाग्छ, जहाँ मन लाग्छ राख्नुको लागि त त्यो पार्टीले मत प्राप्त गरेको होइन होला।
त्यसैले
त्यस पार्टीभित्र पनि समन्वय, सहमति, सहकार्य, समझदारीहरू भएका होलान्। त्यसलाई टेकिएन, त्यसलाई मान्दैन भन्ने अर्को पक्षको गुनासोलाई चाहिँ हामीले खालि त्यसलाई संविधानको कलर मात्र दिएर न्यायोचित अलि नहोला कि
होइन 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 होइन, तपाईँले संसदीय दलमा प्रधानमन्त्री छान्नु भएपछि प्रधानमन्त्रीको काम कर्तव्य र अधिकारलाई, संविधानत अधिकारलाई पार्टीको कुनै निर्णयले काट्छ? त्यसो भने त भोलि तपाईँको पार्टीको सरकार होला, उसले संवैधानिक कुरालाई काट्ने, भोलि मेरो पार्टीको सरकार, म प्रधानमन्त्री हुँला, मेरो पार्टीले संविधानको कुरालाई काट्ने। संसदीय दुईटा कुरामा कुरा नगरौँ, के डबल स्ट्यान्डर्ड कुरा नगरौँ कि चाहिँ हामी संसदीय प्रणाली, संसदीय लोकतान्त्रिक राज्य व्यवस्था हामीहरूले जे भनेका छौँ त्यसको संवैधानिक मान्यता, राज्य व्यवस्था भनेको संविधान अनुसार चल्छ हो। तपाईँले भनेको कुरा व्यावहारिक रूपमा आफ्नो पार्टीको सहमति साबिती आदि इत्यादि गर्ने भन्ने कुरा गएको मलाई लाग्छ भदौको 14 गते होला, उहाँहरूको बिचमा जुन प्रकारको समझदारी भयो, सरकारको काम कार्यवाहीमा पार्टीले हस्तक्षेप नगर्ने, पार्टीको काम कारबाहीमा सरकारले हस्तक्षेप नगर्ने भनेपछि अब अहिले पार्टीकै संसद सदस्यहरूलाई प्रधानमन्त्रीले मन्त्री परिषदमा ल्यायो भने त्यो पार्टीको काम भयो कि सरकारको काम भयो, मलाई भन्नुहोस् त।
त्यो सरकारको काम हो।
जुन हो, होइन एकछिन एकछिन,
तर मूलभूत रूपमा चाहिँ समन्वय गर्ने, सहमति लिने, पार्टीको सहमति लिएर मात्र त्यस्ता कामहरू गर्ने भन्ने मुद्दा पनि होला त्यहाँ सहमतिको अर्को उसमा।
होइन एकछिन एकछिन, एक त्यसो होइन, त्यसो होइन। त्यसै कारणले गर्दाखेरि मेरो पार्टीको संसदमा बहुमत छ र म संसदीय दलको नेता भएर प्रधानमन्त्री हुन्छु भने तपाईँले सरकारको काम र पार्टीको काम छुट्याउनै सक्नुहुन्न, जस्तो अहिले भयो। अब तपाईँले विष्णु पौडेललाई अहिले अर्थमन्त्री बनाउनु भयो, त्यो तपाईँले सरकारको काम गर्नुभयो कि पार्टीको काम गर्नुभयो?
त्यसरी हेर्दा दुइटैको काम भयो एक किसिमले।
हो। यसै कारणले गर्दाखेरि हिजो जुन प्रकारको तपाईँहरूले यो समझदारी आदि इत्यादि जे गर्नुभएको थियो, त्यो संसदीय प्रणालीमा तपाईँले संसदीय दलको नेतालाई संविधानले दिएको हक अधिकारबाट वञ्चित गराउनको लागि कि तपाईँले संसदीय दलको नेता फेर्नुहोस्, कि तपाईँले संसदीय दलको नेताको विश्वास, प्रधानमन्त्रीको विश्वास लिनुहोस् र आफ्नो कुरालाई इन्ट्रोड्युस गर्नुहोस्। होइन भनेदेखि प्रधानमन्त्रीले मन्त्री परिषदको फेरबदल, त्यसो भने त तपाईँले एकैछिन होइन, एकैछिन तपाईँले
सर अलि बढी संवैधानिक बाटोतिर जानुभयो, त्यो स्वाभाविक रूपमा तपाईँको व्यावसायिकताले पनि जान्छ, तर यसलाई अलिकति राजनीतिक कोणबाट पनि हेर्नुपर्छ कि
हो। त्यसैले अब म तपाईँलाई राजनीतिक कोणबाट निवेदन गरौँ न। हाम्रो संविधानले मन्त्री परिषद गठन, पुनर्गठन व्यवस्था आदि इत्यादि कुरा त भनेको छ, अनि त्यसलाई चाहिँ प्रधानमन्त्रीले राष्ट्रपति समक्ष जाहेर गर्नुहुन्छ र राष्ट्रपतिजीले प्रधानमन्त्री नियुक्ति गर्नुहुन्छ। किनभने अहिले मन्त्रीहरू त राष्ट्रपतिले नियुक्ति गरे नि त, कि प्रधानमन्त्रीको सिफारिसमा। अब चाहिँ होइन, यस्तै खालको राज्य व्यवस्था हुने हो भने त के भन्नु पर्यो भने पार्टीको सिफारिसमा प्रधानमन्त्रीले काम गर्नुपर्छ, अनि प्रधानमन्त्रीले गरेको काम चाहिँ अनि राष्ट्रपति मार्फत जान्छ, अनि त्यहाँबाट चाहिँ त्यो नियुक्ति हुन्छ भन्नुभयो। जस्तो भन्नुहोस्, हाम्रो अहिले संसदीय सुनवाईको व्यवस्था छ नि, अब सर्वोच्च अदालत अथवा संवैधानिक पदहरूमा नियुक्ति गर्नलाई अथवा सर्वोच्च अदालतकै प्रधान न्यायाधीश न्यायाधीशहरू नियुक्ति गर्नु पर्यो भने संवैधानिक परिषदले नियुक्ति गर्छ, जहाँ प्रधानमन्त्री पनि हुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता पनि हुन्छ, सभामुख पनि हुन्छ, उपसभामुख पनि हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष पनि हुन्छ। त उनीहरू सबै भएर गरेको निर्णय संसदीय सुनवाईमा पठाउनुपर्छ। संसदीय सुनवाई समितिमा त त्यही मन्त्री, प्रधानमन्त्री, संसदीय दलका प्रमुख प्रतिपक्षी दलका नेताका संसद सदस्यहरू हुन्छन्, त उनीहरूले गरेको निर्णय यिनीहरूले त उल्टाउँछन् भनेदेखि अब अहिले राजनीतिक रूपले पनि कुरा गर्नु पर्यो नि त भन्ने हो भने नेकपाको संसदीय दल आफै राजनीतिक हो, अनि नेकपाको संसदीय दलको नेताको हैसियतले म प्रधानमन्त्री त्यो पार्टीप्रति मेरो आफ्नो प्रतिबद्धता होला पार्टीगत हिसाबले, तर पार्टीले मलाई कहाँ पठाएको छ? प्रधानमन्त्री पदमा पठाएको छ। अनि प्रधानमन्त्री पठाउनको लागि तैँले संविधानको यो यो हक अधिकारहरू प्रयोग चाहिँ हामीलाई सोधेर मात्रै गरे, यो यो संवैधानिक अधिकारहरू भनेर कहीँ छ त्यस्तो छैन। अब तपाईँले भने जस्तो राजनीतिक सहमति समझदारी लिनुपर्छ भने राजनीतिक सहमति र समझदारी हिजो लिन्छु भनेर तपाईँले कागज गर्नुभयो, अब आज लिनु भएन अरे, अब के गर्नुहुन्छ त?
यही के गर्नुहुन्छ भन्ने प्रश्नमा अहिले गाँठो परे हो क्या खासमा।
ओ एकैछिन, अब के हो भनेदेखि एउटा राजनीतिको सिद्धान्त छ के, power corrupts absolute, power corrupts absolutely. सत्तासँगको जुन तपाईँको क्रियाकर्म छ त्यो सत्ताले गर्न खोजेको कुरालाई सत्ताद्वारा नै तपाईँले नियन्त्रण गर्नुपर्छ। समझदारीद्वारा तपाईँले गर्नुभयो अरे जुन कुरामा, जस्तै कहिलेकाहीँ भन्नुहोस् न, हाम्रो नैतिक सिद्धान्तमा आदर्शमा बाबुलाई आमालाई छोराले ढोग्नुपर्छ भनेर, अरे छोराले ढोगेन आमालाई के गर्नुहुन्छ? कानुन बनाएर थुन्न त सक्नुहुन्न, पक्रिन त सक्नुहुन्न। यसै कारणले सुरुमै मैले भने जो नेकपा माओवादी भनेको जसले 17,000 मान्छे मारेर माओवादको नामै बेचेर खाइदियो सिद्धियो, जो एमाले भनेर यति आयो र दुई तिहाई भयो त्यसले एमाले भनेर बेचेर खाइदियो र नेकपा मात्रै भयो। यो हेर्नुहोस् त नैतिक हिसाबले राजनीतिक हिसाबले कहाँ पुग्छ?
त्यहाँ यसको जरो चाहिँ त्यहीँदेखि हामीले खोतल्नु पर्ने हुन्छ होइन। आम रूपमा जे जसो भइरहेछ अहिलेको तत्कालीन घटनालाई मात्रै हेरेर विश्लेषण गर्न मिल्दैन भन्ने ठाउँमा सर हुनुहुन्छ।
निश्चित रूपमा हजुर।
अब प्रचण्ड एक महिनादेखि लगभग उहाँको काम नै मन्त्रीमण्डल पुनर्गठन गर्नु पर्यो, यो यो राख्नु पर्यो, यो यो हटाउनु पर्यो भनेर लिस्ट लिएर बालुवाटार धाउने उहाँको काम थियो। हिजो उहाँले थाहा पाउनु भएन अरे।
अनि त्यसैले फेरि पनि हामी अगाडिको कुरामै अलिकति जोडिन पुगिहाल्छौँ। संविधान र कानुनले मलाई दिएको अधिकारको प्रयोग मैले गरेँ, र तपाईसँग मेरो एउटा जेन्टलम्यान एग्रिमेन्ट मात्रै हो, मैले त्यो जेन्टलम्यान एग्रिमेन्ट मानिनँ भने तपाईँ के गर्नुहुन्छ? केही पनि गर्न सक्नुहुन्न।
तर यसलाई एक हिसाबमा त राजनीतिक रूपमा त धोका भन्न मिल्ला नि त। एउटा कार्यकारी अध्यक्ष हरेक दिन मन्त्रीमण्डल पुनर्गठनका विषयमा उहाँसँग छलफल हुन्छ, बोलाइन्छ, कुराकानी हुन्छ, यसो गरौँ त्यसो गरौँ, यो त्यो सारा अप्सनमाथि कुराकानी हुन्छ।
कसरी? एकछिन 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 एकछिन
तर परिणाममा त्यसको रिजल्ट आउने बेलामा उसले थाहा पाउँदैन को को मन्त्री बनायो, को को कसरी बनायो, एकलौटी बनायो। यो त साह्रै अराजनैतिक प्रवृत्ति भएन र सर, त्यो कोणबाट हेर्दा
म म ओटिभीसँग क्षमा याचना गर्दै के भनौँ भने, तपाईँ अहिले जुन एउटा पार्टीको दुईजना अध्यक्ष, एउटा कोही प्रधानमन्त्री र अर्कोजना अध्यक्ष हुनुहुन्छ, अहिलेसम्म तपाईँहरूले मलाई एउटा कुरा भनिदिनुहोस्, यो राजनीतिक दलले अथवा केपी ओलीको संसदीय दलले अथवा प्रचण्डजीको केपी ओलीजीको संसदीय दल स्थायी कमिटी अथवा सचिवालयले मुलुकको हित, उन्नति, प्रगति, यो कोरोना महामारी, भ्रष्टाचार, व्याभिचार, बलात्कार, दुराचारको बारेमा मुलुकलाई नयाँ न्यू डाइमेन्सन्स दिने, गति दिने, यत्रा मान्छेहरू चाहिँ पीडित भएका छन् त्यसलाई दिने सिद्धान्त र नैतिकताका कुरा कहाँ गर्नुभयो तपाईँले? लोक कल्याणकारी राज्यको कुरा कहाँ गर्नुभयो?
गरेन,
तपाईँलाई जहिले कि मेरो मान्छे मन्त्री हुनु पर्यो कि मलाई यो गर्नु पर्यो, कि मेरो मान्छेलाई अर्थमन्त्री बनाउनु पर्यो, कि मेरो चुनाव हारेको मान्छेलाई तपाईँले यहाँ ल्याउनु पर्यो। तपाईँले केपी ओलीजी र पुष्पकमल दाहालजीलाई म ओटिभी मार्फत निवेदन गरौँ, नेपाल र नेपालीको समुन्नतिका लागि तपाईँहरूको कहिले झगडा भयो? अनि यो कुरालाई होइन राजनीतिक रूपले त हेर्नुपर्छ नि भनेर ओटिभीले मलाई भन्ने भने मैले किन त्यो कुरालाई मान्ने? किनभने जहाँ नेपाली जनताको हक, हित, स्वार्थ, सरोकार छैन, कर्तव्य ज्यान मुद्दा, कर्तव्य ज्यानसँग सम्बन्धित मुद्दाका तारिफ खेपेका मान्छेहरू मन्त्री परिषदमा बसेका छन्, ललिता निवास खाएर आठाना जग्गा त विष्णु पौडेलजीहरूले फिर्ता गर्नुभयो भनेका मान्छेहरू लिएर आएका छन्। यसमा अब प्रचण्डजी र प्रधानमन्त्रीजीको व्यक्तिगत टकरावको बारेमा हामी देशको लागि चाहिँ के गर्नुभयो उहाँहरूले, त्यसको प्रश्न उत्तर गर्न पाए हामीलाई कति आनन्द हुन्थ्यो।
त्यो विषयमा गरेनन् उनीहरूले। तर जे विषयमा गर्यो फेरि खालि उही बाँडेर खाने कुरामा झगडाको झगडा, लफडाको लफडा, यो कहिल्यै किन सकेन क्या यिनीहरूको।
हो हो, यसै एकैछिन, यसै कारणले गर्दाखेरि नेपाली जनताको नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, समुन्नति, सद्भाव, अहिले त्यो हुम्लामा मुलुकको सीमा मिचिएको छ भनेर आइराखेका कुरामा प्रचण्डजीले किन प्रधानमन्त्रीजीलाई सजेस्ट गर्नु भएन, अथवा किन त्यो बारेमा विवाद उठेन, अथवा त्यो बारेमा किन नेपाली जनताले अहिले तपाईँले मन्त्री परिषद पुनर्गठन गर्नुभयो अथवा कसैलाई त ठिक छ धेर थोर जे भए पनि पुनर्गठनै हो यो, नेपाली जनतालाई चाहिँ यसले के दियो? अनि अहिले पुष्पकमल दाहालजीले जुन प्रकारको असन्तुष्टि प्रधानमन्त्रीजीसँग व्यक्त गर्नुभयो होला, उहाँले नेपाल र नेपाली जनताको यसो गरेको भए कल्याण हुन्थ्यो भन्नुभयो कि मेरो मान्छेलाई मन्त्री बना भन्नुभयो?
समाचार दियो, अरू के दिन्छ भन्न त त्यो दोस्रो चाहिँ कुरा भन्नुभयो, किन नबनाएको भन्नुभयो।
त्यसै कारणले गर्दाखेरि जुन कुराले नेपाली जनताको पीडा कथालाई सम्बोधन गर्दैन, अब अहिले यत्रो राष्ट्रिय पर्व चाड आइराखेको छ, यो कोरोना महामारीको कहरको बारेमा जति कुरा गरे पनि पुग्दैन अथवा चलि नै राखेको छ, त्यसको बारेमा त देशको 2/3 बहुमत पाएको सरकारको दुईवटा अध्यक्ष र प्रधानमन्त्रीको कन्सर्न खोइ त?
यही बिचमा मुख छोपेर शपथ ग्रहण गरे आज मन्त्रीहरूले।
अनि त्यसले गर्दाखेरि मुख त देखाइसक्नु भए पो देखाउनु त भने
समय पनि रमाइलो परेको छ आज।
होइन। संयोग पनि रमाइलो परेको छ भन्ने भन्दा पनि सडकमा झाडु
व्यवहार हेर्दाखेरि तपाईँले भने जस्तै मुख देखाइ नसक्नु नै छ। कोरोना ठिक्क बहाना छ र मास्क लगाएर शपथ ग्रहण गरे क्या आज मन्त्रीज्यूहरूले, म गर्नुभयो माननीय मन्त्रीज्यूहरूले आज।
हो हो हो, त्यसैले गर्दाखेरि अहिले यो कोरोना सङ्क्रमणको महामारीमा आम मान्छेहरू जुन सुरक्षाकर्मी भन्नुहोस् अथवा आम सञ्चारको मान्छेहरू भन्नुहोस् अथवा यो स्वास्थ्य क्षेत्रमा काम गर्ने मान्छे भन्नुहोस्, हरेकको घर घरमा फोहोर उठाउन जाने मान्छे भन्नुहोस्, तिनीहरूलाई चाहिँ कोरोना तोरोना नलाग्ने। तपाईँ चाहिँ अर्बौँको महल, राष्ट्रको महलमा बस्नु भएको छ, मुलुक लुटेर खानु भएको छ, अगाडि पछाडि ट्वाइँ ट्वाइँ गरेर मान्छे राख्नु भएको छ, सुख सुविधाले उत्कृष्ट अवस्थामा हुनुहुन्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशदेखि लिएर तपाईँहरूलाई नै कोरोना लाग्छ। हेर्नुहोस् त दैवले गरेको न्याय। यसै कारणले गर्दाखेरि जुन कुरामा उहाँहरूको त अहिलेको नेकपा चाहे सरकार बन्नुहोस्, पार्टी बन्नुहोस्, संसदीय दल बन्नुहोस्, स्थायी कमिटी भन्नुहोस्, सचिवालय कमिटी भन्नुहोस्, देश र जनताको बारेमा तपाईँले के कुरा गर्नु, के कल्याण गर्नु? यस कारणले गर्दा तपाईँको मान्छेले मन्त्री पद खान पाए कि पाएन?
तैँले एक्लै खाइस्, आफ्ना मान्छे मात्र राखिस्, मैले पाइनँ, मेरा मान्छे पाएन, पक्लास भएको अहिले यही छ।
किनभनेदेखि
गम्भीर असन्तुष्टि छ अरे अहिले पुष्पकमल दाहाल प्रचण्डको। आज जानु भएन अरे शपथ ग्रहण कार्यक्रममा पनि, यो छ कुरा।
हो होइन होइन, शपथ ग्रहण कार्यक्रममा
लाचार भइस् भनिरहेछन् मान्छेले, अब उहाँलाई त्यो लाचारी महसुस भइरहेछ अरे अहिले प्रचण्डज्यूलाई, के गरौँ कसो गरौँ भएको छ अरे अहिले उहाँलाई।
तपाईँले होइन, तपाईँ शपथ ग्रहण कार्यक्रममा जानु भएन अरे, के भयो त?
खाए शपथ।
यसै कारणले गर्दाखेरि त्यो संविधान र कानुनले शपथ ग्रहण गर्ने बेलामा पार्टीको अध्यक्षलाई पनि ल्याउनु, महामन्त्रीलाई पनि ल्याउनु। त्यो अहिले त नेकपाको कार्यकर्ताहरू त तलबी कार्यकर्ता, हेर्नुहोस् त, सर्वहाराहरू पार्टीमा कार्यकर्ता भए बापतमा तलब पाउँछन्। जनता दसैँमा अहिले के खान्छन्, के मर्छन्, के पाउँछन् ठेगान छैन। यस्तो सरकारले मन्त्री परिषद बनाएर कानुगोहरूलाई औँसी नपुर्ने नेपाली जनतालाई के मतलब?
अब जस्तो त्यहाँभित्रको कन्टेन्टमा अलिकति प्रवेश गरौँ न, तपाईँले प्रधानमन्त्रीको विशेष अधिकार हो, त्यो सामान्य कुरा हो, जेसुकै गरोस् भन्ने कोणबाट तपाईँले भन्नुभयो। त्यो कस्ता मान्छेहरू ल्याउनु भयो यसो सरसर्ती हेर्दाखेरि त्यो चाहिँ गजब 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 मान्छेहरूले गजब गजबको जिम्मेवारी पारेछन्। फेरि विष्णु पौडेल चाहिँ अर्थमन्त्री, त्यहाँबाट जाउँ न अब इन्डिभिजुअली अलिकति जाउँ कि
होइन होइन, कसैलाई व्यक्तिगत रूपले केही
होइन, तर व्यक्ति भएन नि त, एउटा अर्थमन्त्री भनिसके पछाडि त सबैको भयो नि।
निश्चित रूपमा। त्यसैले मैले अहिले भर्खरै भने ललिता निवास प्रकरणमा प्रधानमन्त्री निवास खरिद बिक्रीमा विष्णु पौडेलजी हो कि होइन?
उहाँको छोरा नवीन पौडेल हो, विष्णु पौडेल होइन। र त्यो पनि फिर्ता गरेको भएर उहाँहरू निर्दोष भई साबित भइसक्नुभयो अहिले।
निश्चित रूपमा हो हो हो। त्यसैले मैले तपाईँलाई अप्रिय गाली बेइज्जती गरेँ। ए भट्टराई सर, तपाईँले मलाई यसरी गाली बेइज्जती गर्ने, यो त ऐन कानुनले अपमान भयो, म त मुद्दा हाल्छु भने। ए शिवजी, यति भनिहालेछु, मैले तिमीलाई बदमास भनेको होइन भनेर फेरि दोहोऱ्याएर बदमास भने होइन, किनभने फिर्ता गर्नुभयो भने त तपाईँले लिएको रहेछ नि त, प्रमाणित भयो। यसै अब अर्को मान्छे पार्वतजीवाला, उहाँ पनि कर्तव्य ज्ञान उद्योग मुद्दाको चाहिँ सिन्धुपाल्चोक जिल्ला अदालतमा, काभ्रे पलाञ्चोक जिल्ला अदालतमा कहाँ तारिक खेप्दै गरेकै मान्छे हो। यसै कारणले गर्दाखेरि र फेरि अहिले हाम्रो पार्लियामेन्टको स्पिकर, प्रतिनिधि सभाको सभामुख पनि अर्जुन लामाको हत्याको संलग्नमा होइन, उहाँ अर्जुन लामाको मेरो लोग्नेको घडी त हाम्रो यो चाहिँ स्पिकर अहिले हाम्रो अग्निप्रसाद सापकोटाजीले लगाएको हो भनेर सार्वजनिक रूपमा भनेकै हो। यो सब कुराले नैतिकता, इज्जत, प्रतिष्ठा, मर्यादा कहाँ रहेर तपाईँहरू यिनीहरूको बारेमा, क्वालिटीको बारेमा कुरा गर्नुहोस् भन्नुहुन्छ? ए बाबा, कसैको बारेमा त असल गरेको छ भन्न पाइयोस् न, खोइ देखियो, देखिएन। अब मैले कसरी भन्नु तपाईँलाई?
के रहेछ त अहिले योग्यता, मन्त्री हुनका लागि योग्यता कसले बढी बदमासी गरेछ त्यो हो हेर्ने विषयहरू चाहिँ।
हो हो, किनभने
विष्णु पौडेलजीको त सबै कुरा थपिँदै आएर अहिले बुटोलबाट उता दाङ गएर राजधानी साटेको मन्त्री पदसम्म समेतको एउटा आरोप थप भएको छ क्या, उहाँको अतिरिक्त बोनस उहाँले प्राप्त गर्नुभएको छ अहिले आरोप।
एकैछिन, अहिले तपाईँ एउटा सानो नेपाल देश, हिजो एउटा राजधानी एउटा केन्द्र हुँदा हुन्थ्यो, अहिले कतिवटा राजा र कतिवटा राजधानी र कहाँ कहाँ कति कतिवटालाई बनाउनुहुन्छ। आज दाङ सार्दा मैले ढुङ्गा हाने, अब भोलि बुटवल सार्दा तपाईँले ढुङ्गा हान्नुहोस्। अनि आज निर्णय गरेर दाङ सार्नुहुन्छ, भोलि निर्णय गरेर बुटवल सार्नु किन हुँदैन? भने यो राज्य प्रणाली, यो राज्य व्यवस्था नेपाली जनताको सर्वोत्तम हितको लागि व्यवस्थै होइन। आम संसारको मान्छेहरूले होइन, त्यो प्रतिनिधि सभा के अरे त्यो प्रदेश सभाका सदस्यहरूले त्यो मेच भाँचे, कुर्सी भाँचे भने, बाबा तपाईँले संविधान सभामा संविधान ल्याउँदैखेरि कतिवटा कुर्सी भाँचेर ल्याउनु भएको थियो, कतिचोटि कुटाइ खाएर ल्याउनु भएको थियो, कतिवटा अर्थमन्त्रीको त्यो बजेट भाषण बोकेको त्यो ब्याग च्यात्नु भएको थियो, त्यहीद्वारा आएको कुरा। अनि यहाँ चाहिँ कुर्सी भाँच्दाखेरि ठुलो मान्छे होइन, प्रदेश सभामा कुर्सी भाँच्दाखेरि चाहिँ कानुन कार्यवाही हुनुपर्छ भन्ने भने जे सिकाउनु भयो त्यही गर्नुभयो।
त्यो त उनीहरूले यहाँबाट सिके, बुटोलमा गएर देखाए, बानेश्वरमा सिकाएको थिए।
हो, एकछिन एकैछिन एकैछिन, बानेश्वरमा सिक्या होइन शिवजी,
ऊ अर्कोले कर्णालीमा रमाइलो गरे अरे, कर्णालीमा रमाइलो भयो किन ल्यायो यस्तो भन्दा केन्द्रमा तिमीहरूले के गरिरहेछौ, त्यही सिका नि भन्यो अरे उताको मान्छेले।
हो।
यो सुरु भएछ अब।
अब होइन, यो बानेश्वरमा पनि सिक्या होइन। यो बानेश्वरमा सिक्नका लागि 12 बुँदे समझदारी जुन दिल्लीमा गर्नुभन्दा अगाडि त्यो सुरुङ युद्ध खनेर प्रचण्डजी भारतको विरुद्धमा हामी सुरुङ युद्ध खोज्दैछौँ भन्नुहुन्थ्यो नि, हो त्यही सुरुङ युद्धले 17,000 मान्छे मारेकाको नतिजाको संविधानको अर्को नतिजा यो
ए यो त अहिले रिहर्सल मात्रै यहाँ हो, यसको गर्भाधारण अर्कै तरिकाले अन्तैबाट हुँदै हुँदै यहाँसम्म आइपुग्यो।
चलिरहेछ
तर एउटा पाटो चाहिँ अब प्रचण्डजी यति लाचार बन्नुभयो कि हिजो प्रचण्डले चाहँदा मान्छे प्रधानमन्त्री बन्थ्यो, ए कसलाई बनाउने कुम हल्ला हल्ला भन्नुहुन्थ्यो नि उहाँले, यो राजनीति भनेको सम्भावनाको खेल हो भन्दै अब यसको पालो त्यसको पालो।
निश्चित रूपमा।
तर हेर्दा हेर्दै मन्त्री बनाउन पनि नसक्ने, सचिव बनाउन पनि नसक्ने यो ग्राफमा प्रचण्डजी ओह्रालो लागेको जस्तो देखिन्छ। त्यस्तै हो अवस्था।
त्यसैले गर्दाखेरि नि मियाके जुत्ता मियाके सरपर भन्छ के कहिलेकाहीँ। तपाईँले राजनीतिक सम्भावनाको खेल हो भनेर हिजो जसरी हामीलाई मन्त्री र प्रधानमन्त्री बनाउनलाई तपाईँ जे जे गर्नुहुन्थ्यो होला, आज ठ्याक्कै त्यो विषय तपाईँमा आएर लागू भयो। राजनीतिक सम्भावनाको खेल हो, प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। त्यसैले त्यो सम्भावनाको खेलमा हिजो प्रचण्डजी सशक्त हुनुहुन्थ्यो भने आज उहाँलाई मुसा हुनलाई कसले रोकेको छ र? भयो
ए खेल चाहिँ सम्भावना के हो, त्यो चाहिँ उहाँले ठिकै भन्नुभयो।
होइन, एकैछिन न, जुन खेल
हिजो उहाँले उहाँ पावरमा भएर जे जे चाहनुहुन्थ्यो त्यो गर्ने सम्भावना थियो। अहिले अब ओह्रालो लागेर तलतिर जाने त्यो सम्भावनाको पनि त्यो पात्र अहिले प्रचण्ड बन्न पर्ने अवस्थामा छन् अहिले।
हो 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 हो, किनभनेदेखि हिजो तपाईँले जुन गर्व र दायित्वका साथ राजनीति भनेको यस्तो बुझ्यौ भन्थ्यो, त्यही राजनीति प्रचण्डको हकमा चाहिँ लागू नहुने, भोलि खड्ग ओलीको हकमा लागू नहुने। के खड्ग ओली चाहिँ सधैँ त्यो बाँचुन्जेलै प्रधानमन्त्री हुन्छ र? अथवा प्रधानमन्त्री हुँदाहुँदै ऊ मर्न पनि त सक्छ होला नि, बाँची नै रहन्छ र? खेल हो। अब खेलमा अब तपाईँ निरीह हुनुभयो भने हुनुभयो, के गरिदिने त?
अब जस्तो विष्णु पौडेलका उप जति प्रश्नहरू थिए बालुवाटारदेखि यता त्यता उसो उसो, तर उहाँलाई त अर्थमन्त्री बनाएर ल्याइयो भनेपछि पुरस्कृत गर्नुभयो नि त प्रधानमन्त्रीज्यूले।
हो, प्रधानमन्त्रीजीले उहाँलाई
भनेको अर्को मान्छेले के सिक्ने, विष्णु पौडेलले जसै गरी जस्तै काम गर्नु पर्दो रहेछ अनि पुरस्कृत भइदो रहेछ भनेर सिक्ने अब तलका मान्छेले।
हामीले अघि नै कुरा गरिसक्यौँ। हालाकि हामी यो कुरा गर्नको लागि अभिशप्त छौँ, जुन कुरा आवश्यक छैन। किनभनेदेखि यिनीहरूले मन्त्री बनाए, प्रधानमन्त्री बनाए, को को बनाए, सचिव बनाए, राजदूत बनाए, नेपाली जनताको हक हित र उन्नतिको लागि कुनै पनि काम गरेनन् र मेरो मान्छे र तेरो मान्छे भनेर यो काम कार्यवाही गरे भने देशलाई यसले कुनै उपलब्धि दिँदैन। हामीले छलफल गर्नु नै वाहियात छ।
त्यही त मैले भनेको, अब अरू मान्छेले हामी विष्णु पौडेल जस्तै बन्नुपर्ने रहेछ भनेर सिक्नु पर्यो तलका मान्छेले।
एक होइन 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 होइन, फेरि पनि अहिले भर्खरै तपाईँले भनेअनुसार राजनीतिक सम्भावनाको खेल हो। अहिले जे कुरा हिजो जे कुरा भनेर प्रचण्डजी अहिले आफूलाई महान हुनुहुन्थ्यो भन्नुहुन्थ्यो र अहिले दग्ध भएर मुसा जस्तो हुनु परेको छ, भोलि त्यही कुरा केपी ओलीजीकोमा पनि लागु हुन्छ, त्यही कुरा विष्णु पौडेलजीकोमा पनि लागु हुन्छ। किनभने सम्भावनाको खेलबाट त कोही पनि उम्किन सकिँदैन नि। तपाईँमा पनि लागु हुन्छ, ममा पनि लागु हुन्छ।
त्यही खेलको परिधिभित्र नाच्ने यो म्युजिकल चेयर हो होइन, राजनीति सम्भावनाको खेलको म्युजिकल चेयर
हो, यसै कारण हो, यसै कारणले गर्दाखेरि हिजो तपाईँ अथवा यिनीहरू सडकमा यो वामपन्थी कम्युनिस्ट भएर हिँड्दाखेरि जसलाई यिनीहरूले सलाम गर्थे होला, आज यिनीहरू मन्त्री भएपछि त हिजो यिनीहरूले सलाम गर्ने मान्छेले यिनीहरूलाई सलाम गर्छ नि। सम्भावनाको खेल त हो नि।
भोलि फेरि उल्टिन सक्छ।
तर नेपाली जनताको हित समुन्नतिको लागि यो हामीले छलफल गर्ने विषय हो जस्तो लाग्दैन मलाई।
अब फेरि यता ईश्वर पोखरेलजी बडा कन्फ्युजमा हुनुभयो अरे, आफै बढायो कि घटायो मेरो पद भनेर उहाँ रन भुल्लमा रातिदेखि नै छटपट्टिमा हुनुहुन्छ अरे। के हो त विषय अब यो छाया प्रधानमन्त्री भनेर बधाई दिइरहेछन् मान्छेले यहाँ।
होइन होइन, त्यसैले जसलाई म के हुँ, म कस्तो हुँ, उही कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन भनेर हाम्रो लेखनाथ शिरोमणिले लेख्नु भएको थियो पौड्यालले। अब जसलाई म मन्त्री हुँ कि के हुँ, छाया हुँ कि प्रतिछाया हुँ, अनि म लकिर हुँ कि फकिर हुँ, त्यस्तैलाई थाहा छैन भने त्यस्तो मन्त्री परिषद, त्यस्ता मान्छेलाई मन्त्री बनाउने प्रधानमन्त्री, ललिता निवास किनबेच गरेर खाने र जग्गा फिर्ता गरे भनेर ल्याउने मान्छे, अनि सम्भावनाको खेलमा यस्तै यस्तै गडेउला प्रवृत्ति चलिरहन्छ।
हो चाहिँ के त सर, यो हो चाहिँ के?
हो, मैले गड्यौँ
किनभने उहाँले आफैले लेख्नु भएको छ, पहिला बधाई खाइहाल्नुभयो, चम्चा चम्चीहरूलाई त हतार हुन्छ बधाई दिनको लागि, हतार हतार बधाई दिइहालेछन्, महत्त्वपूर्ण जिम्मेवारी। राति उहाँले ट्विट गर्नुभयो कि हेर्दैछु सुन्दैछु कसले के के भन्दा रहेछन् पछिल्लो परिस्थितिबारे भनेर एउटा रणभुल्ल टाइपको स्ट्याटस उहाँले ट्विटरमा राख्नु भएको रहेछ ईश्वर पोखरेलजीले। उहाँलाई थाहा छैन मेरो घटुवा भयो या बढुवा भयो भनेर।
हो,
भएको चाहिँ के हो त?
यसै कारणले जो मान्छे देशको उप प्रधानमन्त्री भएर ओम्नी प्रकरण लगायत, सम्धि प्रकरण लगायत, भ्रष्टाचार प्रकरण लगायत अब कति भन्ने भनेर साध्य छैन, त्यस्ता मान्छेले म के भएँ भन्ने थाहा छैन भने कस्ताले देश चलाएको रहेछ तपाईँ भन्नु त? अनि तिनैले चलाएको राज्य प्रशासन, मन्त्री परिषद, सरकार, सत्ता, संसद, त्यसै अन्तर्गतका हामी नागरिक भनेपछि हामी के होलौँ? कस्ता मान्छे आएछन्? किनभने राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भनेर हुन्छ भनेर मान्छे मारेर राज्य सत्ता पाइन्छ भन्थे, अब भोट हालेर जितेर आएको यी पागल भए कि सधैँ भए ठेगानै छैन। नभए म उप प्रधानमन्त्री भएर सेकेन्ड टु the cabinet, अनि प्रधानमन्त्रीजी बाहिर जाँदा पनि मलाई कार्यवाहक प्रधानमन्त्री दिएको मान्छे, मलाई मेरो हैसियत थाहा छैन अनि कस्ता मान्छे बोकेर हिँड्नु भएको रहेछ त हाम्रो प्रधानमन्त्रीजीले।
कार्यवाहक
एक र अर्को कुरा, प्रधानमन्त्रीजी आफैलाई मैले कसलाई के के गरेँ भन्ने थाहा रहेछ कि रहेछ भन्ने शङ्का पो भयो यसले त।
प्रधानमन्त्रीले त जानी बुझिकनै व्यवस्थापन त्यो ढङ्गले गर्नुभयो होला, तर भएकोलाई चाहिँ कन्फ्युज छ अरे के?
छ सबैलाई कन्फ्युज हुने स्वतन्त्रता हुन्छ, सबैलाई मान्छेलाई त्यो अँध्यारोमा सर्प हो कि डोरी हो भन्ने कुरा भ्रम पर्ने हुन्छ। अब त्यस्ता खालका त्यति असक्षम मान्छे यो देशमा उप प्रधानमन्त्री अथवा छाया प्रधानमन्त्री अथवा सम्पूर्ण मन्त्री परिषदका गतिविधि हेर्ने प्रधानमन्त्री एक्लैले नभ्याएको हुँदाखेरि अर्काले गर्ने भनेपछि भोलि यो देशमा केपी शर्मा ओलीजीले त भन्नुहुन्थ्यो सुरुमा प्रधानमन्त्री हुँदा संविधानले दिएन र पो त, नभए प्रचण्डजी र म हामी दुइटै प्रधानमन्त्री हुन्थ्यौँ भन्नुहुन्थ्यो। खुस्किन त पाइन्छ नि भने के गर्नुहुन्छ?
मिल्ने भए त्यो पनि गर्थ्यौँ भन्नुभयो उहाँले, सार्वजनिक रूपमा बोल्नु भएको छ, सार्वजनिक रूपमा बोल्नु भएको छ।
त्यो पनि भन्नुभयो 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 भनेकै हो, भनेकै
यस्तो हेर्दाखेरि नि सर साँच्चै अब उहाँहरू कन्फ्युज एकतिर होला। अहिले ईश्वर पोखरेलको साँच्चीकै घटुवा भएको कि बढुवा भएको कि के भएको त तपाईँ भन्नु नि त।
होइन।
उहाँलाई मन्त्री परिषदको कार्यालयमा ल्याइयो। अब यसो हेर्दा चाहिँ सचिव, सहसचिव, उपसचिवहरूलाई चाहिँ कतैबाट ठिक पार्न पर्यो, जगेडामा ल्याएर राख्नु पर्यो भने त्यो चलन रहेछ है, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ल्याएर राख्ने चलन रहेछ। ईश्वर पोखरेलजीलाई त्यसरी ल्याइयो।
अथवा एकैछिन हिजो युवराज खतिवडा अर्थमन्त्रीबाट हटेर अर्थ मन्त्रालयको काम चाहिँ सबै गर्ने अनि अर्थमन्त्री भनेर सही चाहिँ नगर्ने हुँदा त्यो युवराज खतिवडा घट्या थियो कि बढ्या थियो भने? मैले तपाईँलाई यो कुरा किन निवेदन गरेँ भनेदेखि उहाँले जे काम कार्यवाही गर्नुहोला हिजो पब्लिकली जसरी उप प्रधानमन्त्री भनेर ग्ल्यामर एन्ड ग्लोरी दुनियाँलाई छर्न पाउनुहुन्थ्यो त्यसबाट घटुवै भयो। होइन, अहिले प्रधानमन्त्रीले भ्याउनु भएन यो सम्पत्ति शुद्धिकरण कोनी के अख्तियार सक्तियार यी सबै कुरा हेर्ने तेर्ने गतिविधिले गर्दा त इन्टरनल्ली त गर्न पो पाएँ भन्ने भएदेखि चाहिँ होइन, उहाँलाई इन्टरनल्ली जिम्मेदारी बढ्यो होला तर मान सम्मानको हिसाबले चाहिँ घट्यो।
अनि त्यो त उप प्रधानमन्त्री त उहाँ अहिले पनि उप प्रधानमन्त्री हुनुहुन्छ, सरकारको दोस्रो वरीयतामै हुनुहुन्छ। तर अब प्रधानमन्त्रीको मातहतमा रहेका कुराहरू चाहिँ ल यो चाहिँ तैँले गर भनेर दिने कुरा पनि भएन, इन जनरल अब ए गरेँ भने जस्तो मात्रै त हुने भयो त अब ईश्वर पोखरेललाई त।
यो फेरि पनि
जसरी एउटा स्पेसिफिक मन्त्रालयमा रहँदा सम्पूर्ण मातहत उहाँले चाहिँ निर्देशन गर्नुहुन्थ्यो, चलाउनुहुन्थ्यो, सबै गर्नुहुन्थ्यो, त्यो त अब यहाँ रहेन नि त। अनि फेरि दङ्ग चाहिँ म बढेँ नै भनेर बस्नुपर्ने कस्तो बाध्यता, कस्तो परिबन्ध हो यो भन्न खोजेको।
होइन, त्यस
राजीनामा दिएर निस्किने छाँटकाँट छैन, म अझै ठुलो मान्छे भएँ भनेर भोलिदेखि झन्डा हल्लाउने नै कुरो छ कि यहाँ।
होइन, त्यसैले गर्दाखेरि अब यस्ता मान्छेहरू जसले अब फेरि कुरा कतिचोटि दोहोऱ्याउने, जसको बारेमा यति धेरै भ्रष्टाचार, व्याभिचार, आलोचना जे जे कुरा भइराखेका छन्, त्यसो त अस्ति भर्खरै पनि सम्झना कामीको बलात्कारबाट हत्या हुँदाखेरि यो देशको गृहमन्त्रीले संसदको बाल महिला बालबालिका ज्येष्ठ नागरिक समितिमा गएर भन्नु भएन, अमेरिका दक्षिण कोरिया भन्दाखेरि त बलात्कारको कुरामा त हामी त 50औं गुणा माथि पो छौँ त, उहाँको जति कहाँ बलात्कार हुन्छ भन्दा त यहाँ त अझै धेरै बलात्कार गर्नुपर्छ भन्ने अर्थको कुरा बोल्नु भएन भने हो।
बोल्नुभयो।
अब तिनै मान्छेसँग बसेको ईश्वर पोखरेल, रामबहादुर थापा त्यस्तै त्यस्तै हुन् भनेर बुझौँ न भने
ईश्वर पोखरेलले पनि भन्नुभयो नि झन्डा जलाउने विषय त्यति गम्भीर विषय होइन भनेर त उहाँले पनि भन्नुभएको छ त।
के होइन, किन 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 भनेदेखि सेनालाई लकिरको फकिर त भनेकै हो। यस कारणले गर्दाखेरि उहाँहरूलाई भ्रम पाल्ने कुरा पाल्न देऊ, अब जे गरेर पाल्नुहुन्छ।
र कतै एक थरी विश्लेषण चाहिँ त्यही कुरा पनि उहाँलाई महँगो भयो कि भन्ने कुरा पनि छ नि। नेपाली सेनामाथि उहाँले जे कुराहरू बोल्नुभयो, प्रधान सेनापति त रुष्ट भएर प्रधानमन्त्री समक्ष जाहेर पनि हुनुभयो अरे उहाँले, लौ न लौ एकदम अप्ठ्यारो भयो यसरी काम गर्न त भने पछाडि हुनुभयो कि फेरि यहाँ ओम्नीदेखि सम्धिसम्म पनि उहाँकै विषयमा जोडिनु पर्ने, यता फेरि इन्डियन सेनापति नेपाल आउने बेलामा नेपालको रक्षा मन्त्रीलाई चाहिँ बलि दियो भन्ने सम्मका कुराहरू छन् त, बहुआयामिक विषयहरू उठे क्या यस उप चाहिँ।
हो हो हो, यसै कारणले गर्दाखेरि अहिले ईश्वर पोखरेलजीको जुन प्रकारको यो दुर्नामी तपाईँले अहिले जे जे कुरा अथवा मुकुन्द नरवणे आउने साउने जे जे कुरा तपाईँले नोट गर्नुभयो होला, अब त्यो कुरा आउँदा नेपालको रक्षा मन्त्री चाहिँ प्रधानमन्त्री नै भएपछि अनि नेपालको रक्षा मन्त्रीले गर्ने काम गर्नका लागि प्रधानमन्त्रीजीले गर्नुहुन्छ त? एउटा कुरा गर्नुहुन्न। र अर्को कुरा के हो भनेदेखि यो अवस्थामा ईश्वर पोखरेलजीलाई रक्षा मन्त्रीबाट उहाँले विस्थापित गर्नुभयो भनेपछि मान्छे अयोग्य हो भनेर पनि प्रधानमन्त्रीजीले भन्ने होइन, त उप प्रधानमन्त्री नै छस् तर तँलाई विभाग दिन्न भनेर तेजोवध पनि गर्ने, अनि मेरो त प्रतिष्ठा बढे पो भनेर अझ त्यो ईश्वर पोखरेलहरू बस्ने भन्ने भएपछि यी मानिसको नैतिकता, प्रतिष्ठा, इज्जत, धारणा, दृष्टिकोण कुन स्तरको रहेछ भन्ने कुरा प्रमाणित भयो नि।
सायद यही कुरा जानी बुझिकनै प्रधानमन्त्रीले यो स्टेप लिए, घटो भयो कि बडा भयो नै रणभुल्लोमा पर्ने रहेछन् भन्ने त जानी बुझिकनै यो स्टेप लिए होला कि केपी ओलीले भन्नु पर्ला। अब
होइन, त्यसो त अस्ति भर्खरै यो युवराज खतिवडालाई पनि अमेरिकाको राजदूत बनाउने कुरामा माइक पोम्पियोद्वारा पनि फोन आयो भन्ने गतिविधि भयो। हुनसक्छ अब अहिले मुकुन्द नरवणे आउने कुरामा अब यो लकिरका फकिर सेना तेना आदि इत्यादि भनेकोमा फेरि अब त्यही सेनालाई लकिरको फकिर भन्ने मान्छेलाई मुकुन्द नरवणेले म त यो ईश्वर पोखरेललाई त सलाम गर्दिनँ भन्यो कि के असम्भव छ भन्नुहोस् न। होइन भने अहिले तपाईँ उप प्रधानमन्त्रीबाट पनि ननिकाल्ने, रक्षा मन्त्री पनि नदिने, अनि त्यहाँबाट मन्त्रालयको प्रधानमन्त्री कार्यालय अन्तर्गतका अरू सबै कुराहरू हेर पनि भन्ने भने के हो त यो?
त्यही के हो के हो भइरहेछ, सबैलाई के हो के हो भएको छ क्या यो विषय अहिले।
हो त्यसै होइन, सबैलाई के हो के हो होइन, सबै पब्लिकले उहाँले त्यो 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 व्यक्तिगत लगाव छोड्न पनि नचाहने, उसको कार्य सम्पादनको कारणले गर्दा आफ्नो पनि अपमान भयो, त्यसैले गर्दाखेरि रक्षा मन्त्री पनि नचाहिने, बुझिन्छ नि।
तर त्यो मोह चाहिँ कस्तो के मोह हो त्यो चुम्बकीय आकर्षण के हो कि जे भए पनि टालटोल गराएर ए यो त यस्तो पो भएको त मान्छेले कुरो बुझेनन् भने सुइँ झन्डै हाल्नुपर्ने झन्डा चाहिँ विषय के हो यो, कस्तो कस्तो मोहनी हो सर यो?
हो अब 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 यो मोहमा ललिता निवास प्रकरण लगायतका, ओम्नी लगायतका, G2G औषधि स्वास्थ्य सामग्री खरिद लगायतका अनेकौं सदाचारका जे घटनाहरू छन् नि, त्यसप्रतिको मोह हो यो।
ए विषय अर्कै छ, त्यो विषय भएपछि जहाँ जे भए पनि त्यो ठाउँ चाहिँ चाहियो टेक्नलाई होइन, ठाउँ चाहिँ चाहियो, त्यही टेकेर फर्किने उनीहरूको विचार होला।
र फेरि के हो भनेदेखि यत्रो जे जति सदाचारका अभियानहरू भए, अर्बौं अर्बको घोटालाका जति अभियानहरू गरिए, त्यो कुरामा प्रधानमन्त्रीजी निरपेक्ष हुनुहुन्छ भन्ने कुरा त भएन नि।
अब यो महिला मन्त्रालय पनि पुरुषलाई दिने भन्ने विवाद चाहिँ यो सदाबहार चलिरहेछ। यो पटक पनि उहाँले त्यसै गर्नुभयो। मान्छे झुक्किएछन्, लीला नाथ रहेछ नाम, लीला भन्ने बित्तिकै नाम अलिकति महिलाको जस्तो भएर लीला देवी कि ल्यायो कि भनेर हेर्दा अब खासै नचिनेको पनि पछि हेर्दा त जुङ्गे अनुहार पो ढक्रक्क देखियो, मान्छे छक्क परिरहेको छ नि त यहाँनिर अहिले।
होइन, होइन, तपाईँ र म नै हामी कुरा गऱ्यौँ होला जस्तो लाग्छ मलाई। अहिले हाम्रो यो समानुपातिक कि समानुपातिक के चल्या छ नि यो, यसले गर्दा वामदेवजीको बारेमा हामीले कुरा गरेनौँ। उहाँको श्रीमती जनजाति भएर पार्लियामेन्टमा आउने, उहाँ चाहिँ क्षेत्री बाहुन भएर पार्लियामेन्टमा आउने भन्ने कुराले गर्दाखेरि अब उहाँको छोरा चाहिँ के हुने, त्यो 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 जनजाति हुने हो कि अब अन्य क्षेत्री बाहुन हुने हो भने जस्तै अहिले जुन लीलाजी अथवा जुङ्गाधारी टोपी दौरा सुरुवाल जे लगाएको भन्ने हो, उहाँ पनि त केटी मान्छेकै श्रीमान होला, उहाँको आमा पनि केटी मान्छे नै हुनुहुन्थ्यो होला, त के फरक पर्यो भने?
उहाँले त्यही भन्नुभयो आज, म पुरुष भए पनि आधा आकाश ढाकेका नारीसँग मेरो एकदम राम्रो छ, बुझ्छु त्यो भएर महिला मन्त्रालय एकदम राम्रोसँग चलाउँछु भन्नुभएको छ उहाँले।
नारीसँग राम्रो न
पदभार ग्रहण गरे लगत्तै आज त्यो महिलाको सेन्टिमेन्ट बुझ्छु भन्नुभएको छ उहाँले, त्यो त पाइयो नि त।
होइन त, होइन होइन, महिलाले धेरै राम्ररी उहाँलाई चलाइदिएको कारणले गर्दा उहाँको पनि मिसेस हुनुहोला, धेरै राम्रो लोग्नेलाई आम आदर सम्मान मर्यादा गरेर यत्रो ठुलो पदमा पुर्याउनु त योगदान छ नि त। अनि महिलालाई कसरी सम्मान गर्नुपर्छ उहाँलाई थाहा छैन भने खोइ कुरा बुझ्या।
अनि एउटा प्रश्न चाहिँ महिला मन्त्री मैले बनाउनु पर्छ भन्ने कि अथवा महिलालाई किन बनाएन भन्ने कि कसरी हेर्ने त? महिला नबनाए पनि महिलाका मुद्दाहरू समाधान गर्न सक्छ भनेर भन्ने कि कसरी हेर्नु त यो विषयलाई?
ए ए ए साथी हो, होइन, यसमा चाहिँ होइन यसमा
किन सदाबार विवाद भएको भएर है सर यो विषय। नेकपामा पनि महिलाहरू त छन् नि त, सांसदहरू उच्च तहकै छन्,
होइन, यसमा एकै सेकेन्डमा यो कुरा बुझे हुन्छ, पदको लिङ्ग हुँदैन। महिला मन्त्री भन्नुहोस्, स्थानीय विकास मन्त्री भन्नुहोस्, खेलकुद मन्त्री भन्नुहोस्, त्यसो भने त गुटोटो दौडेकै छैन, कसरी खेलकुद मन्त्री भयो भन्ने। अब फेरि अर्को के अरे त्यो क्रिकेट मन्त्री, हकी मन्त्री भन्ने, त्यो होइन, पदको लिङ्ग हुँदैन। अब राष्ट्रपति विद्यादेवीजी हुनुहुन्छ, राष्ट्रपति नि त भन्दैनौँ नि हामी, हो।
राष्ट्रपत्नी पनि भनिँदैन,
अब अरेक कुरा होला नि त्यसमा, तर के हो भनेदेखि महिला तथा बालबालिका मन्त्री हो, ज्येष्ठ नागरिक मन्त्री हो।
ज्येष्ठ नागरिक।
अब ज्येष्ठ नागरिक पनि त अब पुरुष पनि छन्, महिला पनि छन्। अनि ज्येष्ठ नागरिक महिलाको चाहिँ मन्त्री होइन, ज्येष्ठ नागरिक पुरुषको मात्रै मन्त्री हो, यो त कुरा भएन।
त यद्यपि त्यो सामान्य कुरा चाहिँ महिलाको पनि प्रतिनिधित्व हुन्थ्यो होला, ल्याइदिएको भए हुन्थ्यो होला भन्ने पाटो छ।
होइन लामो कुरा गर्नै परेन।
र अर्को कुरा चाहिँ 33% सहभागिताको कुराकानी गर्दै गर्दा अहिले 92% पुरुषहरू क्याबिनेटमा रहेछन्, त्यो कोणबाट पनि हेर्न पर्ला विषयलाई।
होइन, त्यो कुरा त अब निर्मला पन्तको हत्यापछि बलात्कार हुँदा यही देशको गृहमन्त्रीले भन्ने होइन, पुँजीवादी राज्य व्यवस्थामा यस्ता घटना कति हुन्छन् कति हुन्छन् भनेर। अब उहाँहरूले ल्याउनु भएको यो व्यवस्था त उहाँहरूले कुरा गरे हुन्छ नि। अब हिसिला यमी लगायतका त्यो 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 के अरे हाम्रो यहाँ ललितपुरबाट चुनाव जित्नु भएर आएको पम्फा भूषाल लगायतका अनेक थरी छन् नि, अब उहाँहरू बोल्नु होला नि त।
पम्फा भूषाल त्यो जिम्मा उहाँहरूलाई दिउँ। अब सर यसको रिफ्लेक्सन चाहिँ कुन ढङ्गले पर्न सक्छ त? अहिले पार्टीमा माधव नेपाल, प्रचण्ड, झलनाथ तिनतिर मुन्टो बटारेर बस्नु भएको छ अरे भन्ने कुराहरू आइरहेको छ है बजारमा। के पर्छ अब? पार्टी फुटसम्मको चेतावनी दिइसक्नु पऱ्यो झलनाथ खनालजीले त, 72 करोड सकिए जस्तो छ उहाँको।
अनि त्यो पार्टी फुटोस् अथवा पार्टी फुटेपछि जो मन्त्री प्रधानमन्त्री होला, अनि त्यो 72-75 करोडको हिसाब दिनु परेपछि अनि तर त्यो 72-75 करोड के केमा खर्च भयो रे भनेर पनि अखबारमा हेर्दै थिएँ म, गाडी किन्नलाई यति, पेट्रोलमा यति, मर्मतमा यति भनेर। त्यसै कारण अनि त्यसै कारणले गर्दाखेरि त्यो थाहा भइहाल्छ 75 करोडको हिसाब किताब।
सबै कुरा भयो, सर्प किन्न बाँकी रहेछ
यो यति कसैले हप्कायो दप्कायो भनेर यो तपाईँहरू अथवा हामीहरू केही अर्थै छैन, केही अर्थै छैन, अर्थै छैन।
भनेको केही हुनेवाला छैन, केही पनि हुँदैन पार्टीमा, केही हुनेवालै छैन।
किनभने मैले तपाईँलाई सुरुमै भने, हालाकि योभन्दा अगाडि पनि भने, जुन रूपले प्रधानमन्त्रीलाई कुर्सी छोड्नका लागि प्रचण्ड, माधव नेपाल, झलनाथ लगायतका र अहिले एमसिसी प्रकरण उठाउँछन् यिनीहरू, एमसिसी प्रकरण बोल्दैनन् त तपाईँ हेर्नुहोस् त। जुन कारणले यिनीहरूले प्रधानमन्त्रीको राजीनामा मागेका थियो होला, यसलाई 75 करोड कि 71 करोड दिएपछि पुग्यो। प्रचण्डलाई होइन, अब कार्यकारी पार्टीको कार्यकारी त सरकारको कार्यकारी म भनेपछि त्यसलाई पुग्यो। अर्को भीम रावललाई के हुन्छ, केही पनि हुँदैन, तातो न मतलब।
सबैलाई हल्लाइदिए त केपी ओलीले एकैचोटि ठुलो तब्कालाई तिनजना तिनतिर बटारेर बसेका छन् रे अहिले,
अब त्यसो त जो होइन, जसलाई सके, जोसँग क्षमता छ उसले हल्लाउने हो, के गर्नुहुन्छ त? बलियाले खाने, दुब्लाले हिसाब राख्ने।
त्यसै छोड्दैनौ भनेर बसेका छन् रे तिनजना।
हो त, पहिले पनि त्यसै छोड्नु भएन त, गरेकै हो।
अब अहिले पनि गर्ने त्यही नै पहिलेकै जस्तै हो।
त्यही हो, देखेँ।
केपीले त्यो बुझेरै यस्तो गरेका छन् अहिले होइन।
होइन, एउटा भर्खरै गुँडबाट निस्केको भँगेराको बच्चाले भर्खर भुर्र उड्न सिकेपछि भुर्र उडेर बाँसको लिङ्गामा चढेछ कि यसो नुहाइराखेको हुन्छ नि बाँसको टुप्पो, अनि त्यहाँ चढेर भनेछ, मम्मी चाहिँ गुँडमै हुनुहुन्थ्यो, हेर्नुहोस् त आमा मैले चाहिँ यत्रो यो बाँसै अहिले नुहाइदिएँ हुन्थ्यो।
तेरा खुट्टी हेरेरै मलाई थाहा छ छोरा भन्थिन् अरे के। अब यो दुई तिनचोटिको गतिविधिले थाहा भइसक्यो कि देखाइदिने, अब हेर्ने त अब देखाए कि हुन्छ भने
आफै देखाउने आफै हेर्ने स्थिति चाहिँ नबनाउनुहोस् भन्ने मात्रै हो कि।
होइन। तर अब नछोप्नु पर्ने ठाउँ आजकल छोपेर हिँड्नुपर्छ। तपाईँले अघि भने होइन सबै अनुहार सनुहार छोपेरै शपथ ग्रहण गरे अरे भनेर, अब त्यही हो भने के छ।